मिलाउनु नै मूल कुरो हो जस्तो लाग्छ। म यति राखेँ अध्यक्षजी।
पनि कुरा उठायो कि तपाईँहरूले समिति बनाउनुभन्दा यहाँ प्रस्ताव ल्याउनुभन्दा अगाडि तयारी पारेको कुरोलाई हामी कसरी मान्छौँ? एउटा कुरो तपाईँहरूले सबै रेडी ताली बजाउनु मात्रै आएको भने हामी छोडिदिन्छौँ, म चाहिँ छोडिदिन्छु।
अनि यसमा चाहिँ मलाई आपत्ति
म के छ भने हामीलाई कुनै पनि जानकारी छैन, हामीसँग जानकारी छैन यो विषयमा। समितिहरू बनाउँदाखेरि को कसको नाम प्रस्ताव भएको छ त्यो अगाडि हामीलाई के जानकारी दिनु पर्यो?
अध्यक्षज्यू, हामीले सहमति खोजौँ, सहमति मिलेन
त्यो खालको हामी म चाहिँ मान्दिनँ।
सहमति मिलेन भने चाहिँ के गर्ने?
आफै आफै गर्नु,
सार्नु पर्छ सार्नु पर्छ।
हामी छोडिदिन्छौँ।
होइन, त्यस्तो हुन्छ क्या। अब के अरे सिस्टम र पद्धति पनि बुझाउन भन्ने मलाई लाग्छ।
कि जानकारी दिनुपर्छ नि त।
बैठकमा कसै एकजनाले प्रस्ताव ल्याएन भने लु को कसको नाम दिनुहोस् भन्ने कुरा गर्दाखेरि त त्यो आउन गाह्रो पर्छ। त्यसको सहजीकरण मात्रै उहाँले गरिदिनु भएको हो उपमेयरज्यूले। यी नामहरूमा आपत्ति छ भने यो नाममा आपत्ति छ भनेर भन्नु न। अनि त्यो भनिसकेपछि अर्को कोही इच्छुक हुनुहुन्छ भने त्यो मान्छेलाई पठाउँ।
होइन, सहजीकरण गर्दाखेरि
त्यसरी जाउँ न। त्यो चाहिँ सहजीकरणको लागि प्रस्तावको लागि नाम ल्याएको मात्रै हो।
तपाईँहरूको सल्लाह नभइकन कसरी आएको एकैचोटि नामहरू प्रस्ताव?
सहजीकरणको लागि उहाँले नाम ल्याइदिनु हो।
बनाउनु पर्ने सदस्य कतिजना?
कमसेकम भन्नुपर्छ नि हामीलाई।
अघिल्लोचोटि 9जना थियो। अघिल्लोचोटि
मेयर साहबले भन्दै हुनुहुन्छ,
9जना थियो।
बनाउनु पर्ने हामीले।
त्यसो गरौँ, त्यसलाई अब 23 गते नै गरौँ त।
होइन, 23 गते नगरौँ। कोही साथीहरू इच्छुक हुनुहुन्छ भने म मेरो नाम फिर्ता लिन्छु।
होइन, इच्छुक सिच्छुक होइन।
होइन, बस्नुपर्ने। यस्तो
यहाँनिर यस्तो।
यो नाम
दिनेश बस्नेत, उहाँ बाहेक त यो मान्छे कोही छैन यहाँनिर नि। यो त उहाँलाई त यो त नाम प्रस्तावित गर्नु उहाँले, होइन?
हो, त्यही त।
उहाँले कसरी भन्नुहुन्छ त यो बस्दैन भनेर अहिले?
यही त जानकारी गराएको हो। अब यो जानकारी गराइसकेपछि चाहिँ छलफल गरौँ न त।
हाम्रो दिनेश सरले के भनिराख्नु भएको छ भने यदि कोही मेरो बदलामा बस्न चाहनुहुन्छ भने बाहिर निस्किनु, तर यो चाहिँ नि के अरे गरेर निर्णय गरेर अगाडि बढौँ भन्ने तपाईँले भने होइन त।
कसैलाई इच्छा छ भने उहाँहरूले आफ्नो नाम राख्दा पनि भयो, टिम बढाउँदा पनि भयो होइन। तर त्यो चाहिँ यतिजनाको नाम यसरी आयो भन्ने कुरा
समिति हुनुपर्ने हो यसमा चाहिँ नियम कानुनमा कतिजनाको समिति हो? सदस्य
बनाउन सकिन्छ। 11 जनासम्म।
त्यो उल्लेख गरेर
यो त हामी आफैले बनाउने हो नि त, यो भित्रबाट बनाउने हो।
आउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो भनेर क्या, यतिजनाको बनाउने सदस्य भन्दाखेरि
यहाँ कुरा के भएको भने यहाँ सदनमा चाहिँ कुन पद्धति जाने भन्नुभयो, नोट अफ विषय लेख्ने भन्नुभयो। तर म एउटा नेकपा एमाले भएकोले हामीले हिजो समिति गठन गर्दा सबै एमाले लान्थ्यो नि, हामीले सहमति गरिनौँ र प्रवक्ता राख्दा हामीले सहमति गरिनौँ। जब 6 जना हुनुहुन्छ माओवादी साथीहरू, एकजना जिल्ला जानुभयो, हामीले के मेरो भाग भन्यौँ? अनि अहिले पद्धतिको कुरा उठाउनु सक्छ, पद्धति।
म अलिकति राखेँ, फेरि तपाईँलाई म अनुरोध गरेँ, हामी कार्यपालिकाको बैठकमा छौँ। अहिले हामीलाई धरानका आम जनसमुदायले हेरिराख्नु भएको छ। हामीले हाम्रो सबै कुराहरू यही मार्फत गइरहेको छ, लुकाएका छैनौँ। म तपाईँहरूलाई फेरि पनि के भन्छु भन्दाखेरि हामी आवेश र उत्तेजनामा नजाउँ, हामी इगोमा नजाउँ, हाम्रा इगोहरू छन् भने म्यानेज गरौँ, आवेश र उत्तेजना आएछ भने त्यसलाई अलिक विवेकले नियन्त्रण गरौँ। हामीले गर्ने निर्णयहरू धराने जनताका पक्षमा हुन् र हुन् र यो अहिले हामीलाई जनताले दिएको म्यान्डेटको आधारमा आएका प्रतिनिधिहरूको सबैको भावना यहाँ जोडौँ भन्ने हाम्रो कुरा हो। यसो गर्दाखेरि निर्णय प्रक्रियामा हामी सहभागी हुँदै गर्दाखेरि कसलाई मन परेको आधारमा, कसलाई मन नपरेको आधारमा, कसलाई पार्टीको आँखाबाट, कसलाई स्वतन्त्र आँखाबाट हेर्ने नजर हामीले त्यसलाई खारेज गरौँ। र हामी सबै अहिले हामी धरानको बारेमा सोच्दैछौँ, धरानी जनताको बारेमा सोच्दैछौँ भनेपछि हामी अहिले यहाँ धेरै विवादित गर्नुपर्ने विषय छँदा पनि छैन। अघि यहाँ भन्दै हुनुहुन्छ बजेटसँगको सम्बन्धित विषयवस्तु तपाईँहरूले भन्नुभयो स्थगित, अब सुकुम्बासीमा चाहिँ छनौट गर्ने दुईजना सदस्यहरूको प्रस्ताव गरियो, त्यो पनि स्थगित। अब फेरि यो पनि हामी तपाईँलाई प्रस्ताव गर्दैछौँ, सबै स्थगित भए स्थगितै स्थगित बैठक हुन सक्छ त। हामी अन्तहीन स्थगितको चाहिँ चक्रव्यूहमा फसेर हामी धरान र धरानी जनतालाई निष्कर्ष दिन सक्छौँ। हामी निकास दिन आएको कि समस्या खडा गर्न आएको त भन्दा निकास दिन आएको हो नि त। यहाँ जनताका समस्याहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। हाम्रो बरगत बुताली ढाईसम्मको ऐन कानुन नीति नियमित रहेर भनेर आएको हो नि त। त्यसले गर्दाखेरि हामी सबैका सीमा र कमजोरीहरू छन्, त्यो सीमा र कमजोरीलाई आत्मसात गर्दै स्वीकार्दै बाँकी हामीले यो कार्यपालिका बैठकले ऐन नियम विधिभित्र बसेर यसलाई सम्पन्न गरौँ। यसो गर्दै गर्दाखेरि हामी सर्वसम्मतीय सहमतिको विधिबाट अगाडि बढ्दाखेरि नै जनताको म्यान्डेटलाई म्यानेज गर्न सक्छौँ। किनभने दलगत हिसाबले पनि आइएको छ, स्वतन्त्र हिसाबले आइएको छ, त्यो सबै भावना जोडेर अगाडि बढेपछि राम्रो हुन्छ। होइन भने एउटा मात्र अघि बढ्ने वा मेयर साहब मात्र अघि बढ्ने या उपमेयर मात्र अघि बढ्ने वा यहाँ धेरै मत के अरे धेरै कार्यपालिका सदस्य भएका दल मात्र अगाडि बढ्ने भन्नेतिरबाट गयो भने समस्या हुन्छ भनेर हामीले सहमतिको प्रक्रियाबाट अगाडि बढेकै हो, अहिलेसम्म बढेकै हो। अघि चाहिँ अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। फेरि पनि हामी के भन्दैछौँ भन्दाखेरि हामी मिलेर सहमति गरेर अगाडि बढ्ने हामी यही चाहन्छौँ। मेयर साहब पनि यही चाहनुहुन्छ, म पनि यही चाहन्छु, हाम्रो टिम पनि यही चाहन्छ। तर यो सहमति नगरेर बहुमतै गरौँ, अब यही लागू गरौँ भनेर कोही सदस्य लाग्नुहुन्छ भने हामीले भन्नु केही छैन। यो आम धरानवासी जनसमुदायले थाहा पाउने कुरो हो, जान्ने कुरा हो होइन। अब मेरो निर्णय कानुन गराउनलाई म यसो गर्छु भनेर कोही लाग्नुहुन्छ भने त्यो तपाईँको कुरा हो। तर हामी के भन्छौँ भन्दाखेरि अहिलेको जिम्मेदार नेतृत्वले सहमतिको विधिबाट अगाडि बढ्यो भने मात्रै थुप्रै राम्रा निष्कर्ष निकाल्न सकिन्छ भनेर हामी आइरहेका छौँ। र अर्को कुरो प्रस्ताव, हामी बैठक यहाँ लेख्दाखेरि यो प्रस्ताव नि सबै हामीले जे जे गरेका छौँ प्रस्ताव हो। कुनै पनि विषयहरूलाई चाहिँ हामी प्रस्ताव एजेन्डा बनाउँछौँ अनि सम्बन्धित ठाउँबाट प्रस्ताव तयार गर्छौँ। त्यो प्रस्ताव उप छलफल हुन्छ, त्यो प्रस्तावहरू सबै हुबहु पारित हुन्छ भन्ने छैन। तपाईँहरूको राय सल्लाह सुझाव अनुसार त्यो चाहिँ परिमार्जन सहित पारित हुने हो, त्यो निर्णय निरार्थ अगाडि जाने हो। तर अघि यहाँ भन्नुभयो अब यहाँ हामी यतिका छौँ कार्यपालिका सदस्य, प्रस्ताव कसले ल्याउने त? ल अहिले तपाईँले अघि भन्नुभयो हामीले चाहिँ नि यहाँको चाहिँ नाम मैले तपाईँहरूकोमा प्रस्तावको रूपमा पढेँ, त्यो प्रस्तावको नाम पढ्ने प्रस्ताव तपाईँले राख्दाखेरि तपाईँहरूले सबैले पालै पालो आफ्नो आफ्नो प्रस्ताव राख्ने त होइन नि। त्यो प्रस्ताव राखिसकेपछि त्यो प्रस्तावको छलफल गरौँ न, यो नामसँग मेरो विमति, यो नामसँग मेरो चाहिँ असहमति, यो चाहिँ म हुनु पर्यो भनेर तपाईँ राख्नु न। वा तपाईँहरू कोही प्रस्ताव राख्ने नियमित बैठकको प्रस्ताव तपाईँ राख्नुहुन्छ त, तपाईँले राखेको प्रस्ताव त्यसो गर्ने हो भने त्यो हुन्छ त विधि भन्दा हुँदैन। हेर्नुहोस् त्यसले त भद्रगोल हुन्छ, एउटा सेटमा ल्याउनु हामीले यो गर्न खोजेको हो। र फेरि पनि म कार्यपालिका सदस्यज्यूहरूलाई म के भन्छु भन्दाखेरि हामी जिम्मेदार बनाउँ। हामी 23 गतेको नगरसभा गर्दैछौँ, 23 गते नगरसभाबाट हामी चाहिँ हाम्रो बजेट अनुमोदन गर्ने तयारीमा छौँ। त्यो तयारीको बैठक हो यो। अहिले हामीले चाहिँ विधान समिति निर्माण गर्दैछौँ। विधान समितिले चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा अघि चाहिँ 15 वटा अध्यक्षज्यूले विषयवस्तु राख्नुभयो। हामीले भने यसको गम्भीरताका कुराहरू, हामीले नगरका ऐन कानुनहरू विधानहरू विधिहरू बनाउनु पर्नेछ। त्यो विधि बनाउनको निम्ति यो कुरालाई कम्तीमा यहाँ अनुमोदन गराएर हामी अगाडि बढ्यौँ भने नगरसभाबाट चाहिँ एउटा विधान समिति त्यो बन्छ, त्यो सहित मिल्यो भने चाहिँ हामीले यहाँ रहेका कानुनी अडचनहरू छन्, स्थानीय कानुन बनाएर कतिपय कुराहरूको जवाब दिनु छ हामीले, त्यो जवाब दिनको निम्ति पनि अब हामीले कानुनहरू बनाउनु पर्ने छ। यसले गर्दाखेरि यसको कति महत्त्व छ भनेको तपाईँहरू हामीले बुझेका छौँ। यति बुझ्दा बुझ्दै यस्ता विषयहरूमा हामी किन पक्ष विपक्ष, किन मत विभाजन, मत विभाजनको कुरै होइन। यो सहमतिमा जाँदा के बिग्रिन्छ? यो अल्पमत बहुमत गर्ने प्रश्नै होइन मेरो कुरो। र अर्को कुरो छलफल कोसँग भयो कोसँग भएन होइन। मैले पनि सकेसम्म एउटा जिम्मा मेयर साहबले भन्नु एउटा जिम्मा दिनुभएको छ, सामान्यहरू सहजीकरण गर्ने जिम्मा दिनुभएको छ, त्यो जिम्मेदारी पुरा गर्न अहोरात्र खटेकै हो त। तपाईँहरूलाई भेटेको छ, ढोगे भेटेको छ, कुरा गरेको छ, अरू धेरै कुरा नगरौँ म। र अझै पनि आएर साथीहरूले चाहिँ अब यो परिस्थितिलाई सहज बनाऊ भन्ने आग्रह गर्दै हिँड्दाखेरि परिस्थितिको बारेमा चाहिँ अब हामीले आग्रह गर्ने मात्रै हो, योभन्दा अर्को कुनै विकल्प छैन। अघि मेयर साहबले भन्नुभयो अब यो चाहिँ 51% भोट जसको हुन्छ त्यसकै कुरा जान्छ, यहाँ प्रस्ताव आउँछ, पारित हुन्छ, आउँदैन अर्को हुन्छ। हामी त्यो चाहँदैनौँ। हामीहरू बाध्यता अन्तिम स्थिति हामी त्यो पनि गर्नुपर्छ, चल्नु त पर्छ। हेर्नु हामी त्यो बाटो त्यो परिस्थितिमा जान चाहिरहेका छैनौँ। नगरसभाको नेतृत्व चाहिँ हेर्नु अब कार्यपालिका सदस्यहरूको के छ भावना व्यक्तिगत हिसाबले तपाईँहरूको कुरा रह्यो, तर तपाईँहरू पनि यहाँनिर मत विभाजन गरेर हो र होइन भनेर गरेर जाउँ भन्ने मत सायद मलाई यहाँ कोही सदस्यज्यूहरूको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा त्यो हिसाबबाट नजाउँ। म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु। हामीले अघि एउटा त्यो बजेटसँग सम्बन्धित प्रश्न थियो, अलि धेरै लामो छलफल गर्नै बाँकी छ, हामी पनि छलफलमै छौँ। बिहान 7 बजी उठेदेखि बेलुकी 12 बजीसम्म यहीँ नगरपालिका हामी बसिरहेछौँ। सबै फाइल वडाहरूलाई चाहिँ फोन गरी गरी मागी मागी पल्ट पल्ट हेरिरहेका छौँ। त्यो जनताप्रति जिम्मेदारी बोध गरेको हामीले हेर्नुहोस्, तपाईँहरूले पनि जनताप्रति जिम्मेदारी बोध गरेर वडाका सबै ब्रेकडाउनहरू पठाइराख्नु भएको छ, अध्ययन गरिरहेका छौँ। त्यसको निष्कर्ष अझै निकाल्न बाँकी छ, निक्लिन्छ भन्ने हाम्रो विश्वास छ, भरोसा छ। त्यसले गर्दा यो परिस्थिति बन्दै आइरहेको बेला अझै यसलाई थप परिपक्व बनाएर, परिस्थिति परिपक्व बनाएर जनतालाई राम्रो रिजल्ट दिउँ न, त्यति आग्रह गर्न चाहन्छौँ हामी। र म अहिले फेरि पनि के भन्छु भन्दाखेरि यो कार्यपालिकाको बैठक हामी जो बसिरहेका छौँ, यो बैठकको मूल मकसद र उद्देश्य भनेको हामी अब बन्ने योजनाहरू परिपक्व बनाउँदै जाउँ, सहमतिको आधारबाट जाउँ र 23 गते पनि सहमतिबाटै अनुमोदन गरौँ भन्ने स्पिडका साथ अगाडि बढ्दैछौँ।
तर यसले त त्यति अहिलेको जो स्थिति छ यसले के सङ्केत गर्दैछ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो सङ्केतले चाहिँ के गर्छ भन्दा सहमति माग्दै गरेको परिस्थितिलाई चाहिँ यसले कतै भन्ने प्रश्न उठेको छ। म फेरि पनि मान्यज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई के भन्छु भन्दाखेरि 23 गते हामीले चाहिँ नगरसभा सम्पन्न गराउने महत्त्वपूर्ण जिम्मेदारी हामीले चाहिँ लिएका छौँ। त्यो जिम्मेदारी बोध गरेर हामी सबै कुराहरूलाई सहमति र सहकार्यबाट अगाडि बढ्ने एउटा वातावरण बनाउँ, म यो आग्रह गर्न चाहन्छु। र थपहरू केही छ भने साथीहरू राखौँ र अरू धेरै अनावश्यक विषयभन्दा बाहिर चाहिँ नजाउँ, म यति कुरा राख्न चाहन्छु।
यसमै नि।
आजको यो कार्यपालिकाको बैठकले के के प्रस्तावमाथि चाहिँ निर्णय गरे, के के बुँदाहरू बाँकी रहे, आज कस्ता प्रस्तावहरू पेश भएका थिए?
यो आजको कार्यपालिका बैठकमा जम्मा जम्मी 20वटा एजेन्डा थियो।
हजुर
हामीले 3 नम्बर एजेन्डा भनेको यो 79 अजिको बजेट र कार्यक्रम एउटा क्रियाकलाप समितिसम्म यो चाहिँ अलिक वर्कआउट पुगेन भनेर चाहिँ पर्सि 23 गते बिहान बस्ने भनेका छौँ।
हजुर
अर्को चाहिँ नि यो तपाईँको अर्को चाहिँ यो घर नक्सा सम्पन्न 17 नम्बर 18 नम्बर र चाहिँ नि यो पनि सार्ने भनेको छु। घर नक्साको निर्माण चाहिँ नि सम्पन्न दिने सम्बन्धमा र यो शाखा बाटोको मापदण्ड सम्बन्धमा भन्ने एजेन्डा, तिनवटा एजेन्डा चाहिँ पर्सिको लागि सारिएको छ।
हजुर
अर्को यो विधान समिति कार्यपालिका अन्तर्गत विधान मसौदा समिति गठन गर्ने पनि 15 नम्बर, यो 4वटा एजेन्डा पर्सिको लागि सारिएको छ। अरू चाहिँ नि जस्तै तपाईँको यो अघिल्लो बैठकको समीक्षा, त्यस पछाडि चाहिँ आर्थिक 79 यो आब 79 चाहिँ नि 78-79को न्यायिक समितिको प्रतिवेदन, तपाईँको चाहिँ नि यो सार्वजनिक लेखा समितिको प्रतिवेदन, ONM प्रतिवेदन, आर्थिक सहयोग चाहिँ नि अब विभिन्न सङ्घ संस्था शुभेच्छुक व्यक्तिहरूबाट चाहिँ नि आर्थिक सहयोग लिने कुरा, यो राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ नि शाखा खोल्नलाई पहल गर्ने कुरा, यातायात व्यवस्था कार्यालयको चाहिँ नि शाखा धरानमा ल्याउनलाई चाहिँ नि पहल गर्ने कुरा, यो चाहिँ नि सरसफाइलाई धरानमा चाहिँ ध्यानमा राखेर यो सरसफाइलाई व्यवस्थित गर्नको निम्ति फोहोर फाल्नेहरूलाई चाहिँ नि दण्ड जरिमाना चाहिँ नि यो वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077को परिच्छेद 7 अनुसार चाहिँ नि कसुर र जरिमाना गर्ने कुरा, अनि हरेक साता चाहिँ नि यो संस्थागत र सामुदायिक विद्यालयहरूमा स्वजातीय चाहिँ नि पोसाक स्वैच्छिक रूपमा लाउने कुरा, र यो चाहिँ नि यहाँ रहेका चाहिँ नि संस्थागत र चाहिँ नि सामुदायिक विद्यालयहरूको सञ्चालन व्यवस्थापन शुल्क सम्बन्धी अनुगमन तथा नियमन गर्न चाहिँ कार्यदल बनाउने कुरा, र चाहिँ धरान नगरपालिकाभित्र रहेका चाहिँ नि विभिन्न तहका कर्मचारीहरूको चाहिँ नि करार एक वर्ष फेरि थप गर्ने सन्दर्भमा यति निर्णयहरू अहिले भएका छन्।
हजुर।
र चाहिँ 4वटा एजेन्डा चाहिँ अब यो 23 गते चाहिँ नगर कार्यपालिका नगरसभाभन्दा अगाडि बिहान चाहिँ बसेर हामी चाहिँ टुङ्ग्याउँछौँ।
23 गते जुन नगरसभा हुँदैछ, उक्त नगरसभामा तपाईँहरूको बजेटमाथि, विनियोजित बजेटमाथि छलफल हुने कार्यक्रम हो। तर आजको यो नगरसभाले त्यो बुँदालाई 23 गते बिहान सार्नु भएको छ। के त्यो बिहान सहमति जुट्ला त?
अनि बिहान चाहिँ सहमति नभएर होइन, अहिले सहमति नभएर भन्ने होइन, अहिले चाहिँ के भएको भने 20वटै वार्डको बुकलेट तयार हुनु पऱ्यो, 20वटै वार्डले सिलिङ जो प्राप्त गरेको त्यस्तो कुन शीर्षकमा वाडाहरूले डिभाइड ब्रेकडाउन त गरेछ नि त वाडाले, त्यो कुनमा गऱ्यो भन्ने कुरा पनि बुकलेट भएर आउनु पऱ्यो।
वर्कआउट भनेको छ नि त, वर्कआउटको लागि। हजुर
अनि यहाँका चाहिँ नि शाखा महाशाखाले चाहिँ नि ब्रेकडाउन गरेर त्यसको पनि बुकलेट भएर आउनु पऱ्यो।
हजुर।
त्यो बुकलेट प्राप्त नभइसकेकोले चाहिँ नि हाम्रो तयारीमै भइरहेको बुकलेट हुनाले चाहिँ नि अब भोलिसम्म तयारी हुन्छ बुकलेट, त्यसपछि सबै कार्यपालिका सदस्यहरूको हातमा बुकलेट भएपछि पर्सि बिहान चाहिँ नि त्यो चाहिँ नि अगाडि गइहाल्छ, सम्पन्न हुन्छ।
भोलिसम्म गृह कार्य सम्पन्न हुन्छ, पर्सि बिहान छलफल हुन्छ,
पर्सि चाहिँ नि बिहान हामी छलफल गरेर यो 4वटा एजेन्डा बाँकी छ, यसलाई चाहिँ अगाडि लान्छ। अब पर्सिको नगरसभा चाहिँ नि भव्य रूपमा चाहिँ शान्त रूपमा सम्पन्न हुन्छ।
सम्पन्न।